हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष मात्र न्यूज 24 टेलिभिजनमा। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले पशुपति मन्दिरभित्र प्रवेश गरेर पूजा आराधना गरिरहनु भएको छ र केही बेर अगाडि राष्ट्रपति मन्दिर प्रवेश गर्नुभएको थियो र अहिले पनि हामी देख्न सक्छौँ सुरक्षा व्यवस्था कडा पारिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्दिरभित्र प्रवेश गरेर पूजा गरिरहँदाखेरि अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ र अन्य सर्वसाधारणहरूलाई मन्दिरभित्र अहिले प्रवेश गर्नको लागि केही समय रोकिएको छ। हामी देख्न सक्छौँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। बिहानदेखि नै सुरक्षा व्यवस्था कडा थियो, तर अहिले राष्ट्रपति विद्यादेवी भण्डारी मन्दिर प्रवेश गरेर पूजा आराधना गर्ने समयमा केही समयको लागि अन्य सर्वसाधारणहरूलाई रोकिएर सुरक्षा व्यवस्था अझै मजबुत बनाइएको छ। हामी दृश्यमा देख्न सक्छौँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पशुपति मन्दिरभित्र पूजा आराधना गरिरहनु भएको छ र 5-7 मिनट जति भयो होला, सायद अहिले 10 मिनट हुन लागिसक्यो मन्दिरभित्र प्रवेश गर्नुभएको। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपति मन्दिरमा दर्शन गरिसकेपछि अन्य सर्वसाधारणहरूको लागि फेरि निरन्तर पूजाको लागि खोलिनेछ र अहिले केही समयको लागि भने रोकिएर राखिएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी मन्दिरभित्र पूजा आराधना गरिरहनु भएको छ। विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपतिले भित्र पूजा आराधना गरिरहँदाखेरि बाहिर सर्वसाधारणहरूको लागि केही समयको लागि रोकिएको छ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गलमा गएर शिवजीको तपस्या गर्न थालिन् र पार्वतीले तपस्या गरेको धेरै लामो समयपछि जुन आजकै दिन उनको मनोकामना पुरा भएको थियो र पार्वतीले कठोर व्रतको कारण शिवजी प्रकट भई शिवजीले आशीर्वाद दिए र आशीर्वाद दिइसकेपछि उहाँ शिवजी वर पाएको एउटा जुन धार्मिक मान्यता अनुसार यो हरितालिका तीजको विशेष महत्त्व रहेको छ। यही तिथिमा भाद्र शुक्ल द्वितीयाको दिन, आजकै दिन यही तिथिमा हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थालेका छन् र यो लामो समयदेखि कैयौँ वर्षदेखि पौराणिक कालदेखि नै यो हरितालिका तीजलाई एकदम धार्मिक पौराणिक कालदेखि नै धार्मिक आस्थामा रहेर मनाउँदै आइएको छ। र यसै क्रममा राष्ट्र देश मुलुकको उच्च अहोदामा रहेका नारीहरू, विशेष गरी महिलाहरू, हाम्रो मुलुकको उच्च अहोदामा रहेका महिलाहरूले यस पर्वलाई अन्य सर्वसाधारणले जस्तै गरी पूजा आराधना व्रत गरेर मनाउने गर्छन् र यही अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पशुपति मन्दिरमा दर्शनको लागि, आराधनाको लागि पशुपति मन्दिर प्रवेश गर्नुभएको छ र राष्ट्रको प्रमुख अङ्ग, राष्ट्रको प्रमुख होदामा बसेको व्यक्तिले पशुपतिनाथमा पूजा आराधना गर्ने गर्छन्। यो विभिन्न धार्मिक, विभिन्न हाम्रा हिन्दूहरूको विभिन्न चाड, विभिन्न धार्मिक जुन उत्सवहरू हुन्छ त्यस समयमा जुन पशुपतिनाथ लगायत यस्ता धार्मिक चाडपर्वलाई हाम्रो नेपालको मौलिक सांस्कृतिक र एउटा धरोहर मानिन्छ र यही अवसरमा अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति मन्दिरभित्र प्रवेश गरी पूजा आराधना गरिरहनु भएको छ। तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड। यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ।
तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। 4000 भन्दा बढी सुरक्षाकर्मीहरू पशुपतिमा परिचालन गरिएको छ र यो हरितालिका तीजको अवसरमा पशुपति क्षेत्रलाई सुरक्षित बनाउनको लागि सुरक्षाकर्मीहरू तैनाथ गरिएको छ। र अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति मन्दिरमा प्रवेश गरिसकेपछि पूजा आराधनाको लागि आइसकेपछि यो सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाइएको छ। अहिले हामी देख्न सक्छौँ, तपाईँलाई दृश्यमा देखाइरहेका छौँ विद्यादेवी भण्डारी भित्र, राष्ट्रपति विद्यादेवी भण्डारी भित्र पूजा आराधनामा व्यस्त हुनुहुन्छ र बाहिर सुरक्षा व्यवस्था कडा पारिएको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र पशुपति क्षेत्रमा बिहानैदेखि हिन्दू नारीहरूको पूजा आराधना, भजन कीर्तन र नाचगान लगायत तीजका भाकाहरू घन्किरहेका थिए र अहिले पनि हामी देख्न सक्छौँ कैयौँ महिलाहरूले व्रत बसेर अहिलेसम्म पनि पूजाको लागि बिहानदेखि लाइनमा बसिरहनु भएको छ। र हामी देखाइरहेका छौँ तपाईँलाई दृश्यमा पशुपति क्षेत्र अहिले राष्ट्रपति विद्यादेवी भण्डारी मन्दिरभित्र प्रवेश गरी पूजा आराधना गरिरहनु भएको छ र अब केही बेरमा नै पूजा आराधना सकेर बाहिर निस्कने क्रममा हुनुहुन्छ। र त्यसै क्रममा हामी यहाँको चहल पहल अहिले देख्न सक्छौँ। पशुपति क्षेत्रको चहल पहल तपाईँलाई देखाइरहेका छौँ र विशेष गरी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपति मन्दिरभित्र प्रवेश गरी पूजा आराधना गरिरहँदा बाहिरको चहल पहल र यो सुरक्षा व्यवस्था जुन हामीले तपाईँलाई दृश्यमा निरन्तर देखाइरहेका छौँ। बिहान सबेरैदेखि हरितालिका तीजमा पशुपति दर्शनका लागि दर्शनार्थीको भिड लागेको थियो। मन्दिरमा चारैतर्फबाट पूजा गर्न पाउने व्यवस्था गरिएको छ। अहिले हामीले देख्न सक्छौँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा आराधना गरेर बाहिर निस्कने क्रममा हुनुहुन्छ र केही समयमा नै पूजा सकेर राष्ट्रपति मन्दिरबाट निस्कँदै हुनुहुन्छ र हामी यही दृश्य तपाईँलाई देखाइरहेका छौँ। र हामी दृश्यमा देखाइअनुसार अब केही बेरमै पूजा सम्पन्न हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीको पूजा सम्पन्न गरी बाहिर आउने क्रममा हुनुहुन्छ। राष्ट्रपति बाहिर आउने क्रममा हुनुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ तपाईँलाई। अहिले हामी देखिरहेका छौँ विद्यादेवी भण्डारी, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति क्षेत्रमा यो हरितालिका तीजको अवसरमा पशुपति मन्दिरको दर्शन पूजा आराधना गरी बाहिर निस्कँदै हुनुहुन्छ। पशुपति मन्दिरबाट बाहिर निस्कँदै हुनुहुन्छ। हामीले दृश्यमा देख्न सक्छौँ राष्ट्रपति विद्यादेवी भण्डारी पशुपति क्षेत्रमा। राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागत संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले गरेका थिए र योगेश भट्टराईलाई पनि हामीले यहाँ देख्न सक्छौँ दृश्यमा। माननीय संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई पशुपति मन्दिरमा हरितालिका तीजको अवसरमा पशुपति मन्दिरमा पूजा आराधना गर्न आउने क्रममा स्वागत गरेका थिए र हामी दृश्यमा तपाईँलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई देखाइरहेका छौँ। पशुपति मन्दिरमा पूजा आराधना गरेर अहिले संयुक्त फोटो लिने क्रममा हुनुहुन्छ राष्ट्रपतिज्यूसँग। राष्ट्रपति विद्यादेवी भण्डारी र पर्यटन संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराई लगायतले संयुक्त फोटो खिचेका छन्। हामीले दृश्यमा देख्यौँ र राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा आराधना सकेर अब मन्दिरबाट निस्कने क्रममा हुनुहुन्छ।
उहाँले धन्नै करिब 15 मिनट लगाएर पूजा आराधना गर्नुभएको थियो र लामै पूजा गर्नुभएको छ। आज विशेष दिन पनि हो, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले हामी दृश्यमा देख्न सक्छौँ। स्काउटका भाइ बहिनीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, जो स्वयंसेवी भोलिन्टियर भाइ बहिनीहरूसँग कुराकानी गरिरहनु भएको छ। विद्यादेवी भण्डारीसँग अहिले फोटो खिचिराख्नु भएको छ। फोटो भोलिन्टियर यहाँ जुन बिहानैदेखि खटिएका थिए यी विद्यार्थीहरू, जसले राष्ट्रपति विद्यादेवी भण्डारीसँग संयुक्त फोटो लिइरहेका छन्। र आज विशेष दिन पनि हो, विशेष गरी हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपति मन्दिरमा पूजा आराधना गरी यहाँबाट निस्कने बाहिरिने क्रममा हुनुहुन्छ। हामी देख्न सक्छौँ संस्कृति तथा पर्यटन मन्त्रीलाई धन्यवाद दिँदै राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पूजा आराधना सकी बाहिर निस्कने क्रममा हुनुहुन्छ। उहाँलाई हामी दृश्यमा देखाइरहेका छौँ। पूजा सकेर अब गाडीमा बस्नै लाग्नु भएको छ र उहाँ आफ्नो सवारी साधनमा चढेर अब हात हल्लाउँदै अब उहाँ यहाँबाट निस्कने क्रममा हुनुहुन्छ। हामी दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी आज हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज र हाम्रो मुलुकको उच्च ओहदामा रहेका व्यक्तिहरू, मुलुकको उच्च ओहदामा रहेका, त्यसमा पनि महिला व्यक्तित्वले मुलुकको उच्च ओहदामा रहेका महिला नेतृत्वले यो आजको शुभ अवसरमा पशुपति मन्दिरमा आएर पूजा आराधना गरेर अहिले यहाँबाट बाहिरिने क्रममा हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बाहिर विद्यादेवी भण्डारीले जुन मन्दिरमा प्रवेश गरी पूजा आराधना गर्दा भक्तजनहरूलाई केही बेरका लागि रोकिएको थियो। सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै भक्तजनहरूलाई केही बेर रोकिएको थियो भने अहिले विद्यादेवी भण्डारी अब यहाँबाट पूजा आराधना गरी बाहिर जुन बाहिरी सँगै अब भक्तजनहरूको लागि फेरि खोलिएको छ र हामीले दृश्यमा देखायौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपति दर्शन गरेर अहिले बाहिरिसक्नु भएको छ र यहाँनिर विभिन्न उच्च ओहदामा रहेका महिलाहरू, महिला नेतृत्वहरू पनि आएर पशुपतिनाथमा गरिरहनु भएको पूजा आराधना गरिरहनु भएको थियो र अब भक्तजनहरूको लागि फेरि खोलिएको छ। आज हामीले बिहानदेखि नै प्रत्यक्ष प्रसारणमा थियौँ न्यूज 24 टेलिभिजनबाट। हरितालिका तीजको पावन अवसरमा आज बिहानैदेखि हामीले निरन्तर यहाँहरूलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ र महान पर्व, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको जुन हामीले पशुपति क्षेत्रको यो चहल पहल देखायौँ र अब बाँकी समाचारसहित हामी निरन्तर न्युजमा छौँ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष मात्र न्यूज 24 टेलिभिजनमा।